कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिडियामाथि अदालतको आदेश भन्दै गिरफ्तारीको तयारी भएको समाचारहरू आएको छ। म एउटा सञ्चारकर्मीको नाताले भन्न चाहन्छु, कसैलाई समाचार लेखेकै भरमा यदि गिरफ्तार गरिन्छ भने त्यो हामीलाई सही हुँदैन। पक्षमा समाचार लेखेन भने कसैलाई धम्क्याउने, कसैलाई हप्काउने, कसैलाई धम्की दिने अनि कसैलाई गिरफ्तारी गरेर आफ्नो पक्षमा समाचार सम्प्रेषण गराउन सकिन्छ भनेर कसैले सोचेको छ भने त्यो दिवा सपना हो। त्यो कसैले पनि नसोचेको। म राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको पत्रकार हुँ। म 17 पटक हिरासतमा बसेको मान्छे हुँ त्यतिखेर राजाको शासनकालमा। आज नेपाली मिडियाको बारेमा बोल्न चाहन्छु। नेपालका मिडियाका एकदम निर्भीक साथीहरूलाई, सञ्चारकर्मीलाई म भन्न चाहन्छु, तपाईँ हामी पञ्चायती व्यवस्थाको विरुद्ध लड्यौँ, निरङ्कुशताको विरुद्ध लड्यौँ, राजाको शासन विरुद्ध लड्यौँ, अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि हामीले कोहीसँग पनि कहिले पनि सम्झौता गरेनौँ र फेरि पनि गर्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्। र धेरै पटक हामी सडकमा गयौँ र नेपालको मिडिया र त्यतिखेर कानुन व्यवसायीहरूले यदि आन्दोलन नगरेको भए नेपालमा यति चाँडै लोकतन्त्र आउँथेन। यो देशको लोकतन्त्र ल्याउनमा नेपाली सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। तर कसैलाई कसैको निर्देशनमा अथवा भन्ने हो भने नेपालको सञ्चार जगतलाई यदि आफ्नो एक्लै ऋषि धमला यो देशको लागि, जनताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि, तपाईँको लागि, सञ्चारकर्मीको लागि लड्न तयार छ, तपाईँलाई साथ दिन तयार छ। हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समाचार सम्प्रेषण गर्छौँ। हामी व्यवसायिक पत्रकारिता गर्छौँ। हामी श्रमजीवी पत्रकारको पक्षमा छौँ। आज तपाईँहरूको पक्षमा ऋषि धमला छ। म पनि तपाईँहरू जस्तै रिपोर्टर हुँ। म तपाईँहरूको लागि पत्रकारिता गरेको हुँ, यो देशको लागि। तर अहिले समाचारहरू आइरहेको छ, ढुक्क भए हुन्छ। समाचार लेखेकै भरमा, बोलेकै भरमा कोही माथि पूर्वाग्रही राखेर गिरफ्तार गरिन्छ भने हामी त्यसलाई मान्दैनौँ। हामी लोकतन्त्रको पक्षमा छौँ, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग छौँ। हामी कसैप्रति आग्री पूर्वाग्री भएर समाचार सम्प्रेषण गर्दैनौँ। ढुक्क हुनु साथीहरू। तर नेपाली मिडिया सुरक्षित छैन। न पञ्चायती व्यवस्थामा थियो, न बहुदलीय व्यवस्थामा थियो, न राजाको शासनमा, न आज। जहिले पनि नेपाली मिडियामाथि आक्रमण भइराखेको छ। नेपाली मिडिया राज्यको आँखामा तारो छ, तारो भएको छ। म राज्य समेतलाई आग्रह गर्न चाहन्छु, नेपाली मिडिया इन्डस्ट्रीलाई बचाउनुहोस्। नेपाली मिडिया इन्डस्ट्रीको भूमिकाको उच्च मूल्याङ्कन गर्न सिक्नुहोस्। लोकतन्त्रमा आलोचना पचाउन सक्नुपर्छ। आज गिरिजा प्रसाद कोइराला हुन्न, मलाई गिरिजा प्रसाद कोइरालाले एकपटक भनेको कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले गिरिजा प्रसाद कोइरालासँग 17 वर्ष पत्रकारिता गरेँ, उहाँसँग सँगै रहेर उहाँले मलाई एकपटक भन्नुभएको थियो, उहाँको विरुद्ध धेरै समाचार आयो, धेरै, कुनै पनि पत्रिका समाचारका हरेक माध्यमहरू भन्छु म, गिरिजा प्रसाद कोइरालाको पक्षमा थिएन। जहिले पनि गिरिजा प्रसाद कोइराला विरोधमा समाचार आउँथ्यो। अनि मैले एक दिन सोधेँ उहाँलाई, प्रत्येक दिन तपाईँको बारेमा नकारात्मक समाचार आइरहेछ। अनि गिरिजाले भन्नुभयो, लोकतन्त्रको ब्युटी, प्रजातन्त्रको ब्युटी नै हो। यदि तपाईँको विरोध भएन, यदि मेरो विरोध भएन भने लोकतन्त्र कहाँ रहन्छ? जवाहरलाल नेहरूले एकपल्ट भन्नुभएको थियो, भारतको प्रथम प्रधानमन्त्री भारत स्वतन्त्र भइसकेपछि उहाँले भन्नुभएको थियो, उहाँको विरोधमा कोही पनि बोल्थेन, कसैले पनि लेख्थेन, उहाँको विरोध गर्ने मान्छे उहाँले फेला पार्नु भएन। अनि एक दिन उहाँले त्यही मान्छेलाई बोलाएर रात्रि भोजमा भन्नुभयो मेरो विरोध किन हुँदैन पार्लियामेन्टमा। त्यसपछि उहाँले केही सांसदहरूलाई भन्नुभयो मेरो विरोधमा पार्लियामेन्टमा तपाईँहरूले बोलिदिनु पर्यो। भोलिपल्ट लोकसभा सुरु भयो, नेहरू एकतिर सांसद अर्कोतिर, अनि चारजना सांसद उठेर भने भारतको प्रधानमन्त्री राम्रो काम गर्न सक्नु भएन, भारतमा प्रजातन्त्र त आयो, भारत स्वतन्त्र भयो, तर खोइ विकास किन भयो भ्रष्टाचार। अनि जवाहरलाल नेहरूले त्यतिखेर भन्नुभयो बल्ल हाम्रो देशमा, उहाँले भन्नुभएको भारतमा प्रजातन्त्र फर्स्ट आयो, अब कसैले मास्न सक्दैन। किन प्रजातन्त्रमा विरोध हुनुपर्छ क्या, विरोधी शक्ति पनि हुनुपर्छ, अनि मात्र त्यो देशको प्रजातन्त्र दिएको हुन्छ, अनि मात्र त्यो देशको प्रजातन्त्र कसैले खोज्न सक्दैन। आज हाम्रो देशमा कसैको विरोध हुने बित्तिकै किन डराउने भने तथ्य प्रमाण आउँछ भने स्वीकार गर्न सक्नुपर्छ। म त भन्छु यदि मेरो गल्ती छ भने पनि लेख्नुपर्छ।
हजुर
लोकतन्त्रको सुन्दरता भनेकै के त्यही हो। त्यसैले यहाँहरू सबलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, हामी सबै एक भएर अहिलेको अवस्थाको सामना पनि गर्न तयार हुनुपर्छ। आज कैलाश गिरफ्तारी पर्नु होला, भोलि अर्को पर्ला।
दाइ, कैलाश सुर्याललाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी गर्नु हुन्न थियो भन्ने हो तपाईँको चाहिँ के हो खासमा? गल्ती गर्दा पनि उहाँलाई चाहिँ पक्राउ पुर्जी नगर्नु पर्ने पत्रकार भएकै नाममा?
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् सुन्नुहोस् न, पहिला कुरा के हुन्छ भने सुन्नुहोस्, पक्राउ पुर्जी किन गरिएको छ पहिला हेर्नुहोस्। आउला नि त तथ्य सत्य बाहिर आउला, अदालत छ, अदालत धनुषाको जिल्ला अदालतले निर्णय गर्यो, सर्वोच्च अदालत छ। त्यसैले गर्दाखेरि मेरो भनाइ के भने पहिला हामीले प्रमाणहरू सुन्नुहोस्, नागरिकताको बारेमा उहाँको कुरा आएको छ, त्यो नागरिकता के हो वास्तविकता अदालतले हेर्ला, निर्णय गर्ला। उहाँले भनिसक्नु भएको छ त म गिरफ्तारी दिन तयार छु भनेर भनिसक्नुभयो त। कैलाश सुर्यालले पनि भन्नुभएको छ म गिरफ्तारी दिन तयार छु। मैले भने गल्ती गरेको छ नि कसैलाई बाँकी राख्नु हुँदैन। मेरो तपाईँले स्पिड बुझ्नु भएन, आग्रह पूर्वाग्रह भएर कसैको छ नि समाचार आयो भन्दैमा त्यसकै भरमा यदि कसैलाई गिरफ्तार गरिएको छ भने त्यो गलत हुन्छ भने मैले यदि कसैले गलत काम गरेको छ भने गिरफ्तारी पर्छ।
समाचारले होइन नि त, प्रहरीले अनुसन्धान गरेर अदालतले पक्राउ जारी गरे हो नि त।
त्यसैले गर्दा हरे सुन्नुहोस् न,
समाचारले मात्र त भन्न मिल्छ।
सुन्नुहोस् यो कुरा सुन्नुहोस्, समाचार सुन्नुहोस्, होइन
समाचारले भए भए अस्ति नै पक्राउ
सम्मानित अदालतले तपाईँको समाचारको भरमा त पक्राउ पुर्जी जारी गर्दैन होला।
होइन हरेक कुरा हेर्दै जानु, सुन्नुहोस् न, हेर्दै जानु साथीहरू, हेर्दै जानुहोस् होइन।
सामान्य व्यक्ति त होइन नि त कैलाश सुर्या।
गल्ती गरेको छ नि सजायको भागीदार बन्नुपर्छ जोसुकै होस्। तर हामीले के हेर्नुपर्छ भने मेरो आशय बुझ्नु भएन, समाचार लेख्या भएर भनिरहेको छु मैले। कैलाश सुर्याको नागरिकताको बारेमा तपाईँले प्रश्न उठाइरहनु भएको छ, अदालत एउटा निर्णय समाचार लेखेकै भरमा कसैलाई दुःख दिन पाइँदैन भनेको छु। यहाँ समाचार लेखेको भरमा पनि धेरै मान्छे दुःख पाएका छन्, मलाई थाहा छ, धेरैले पाएका छन्।
अरूले पाउनु भयो होला, तर उहाँले त समाचारको भरमा।
त्यही त भनेको छु मैले। के त्यसैले समाचार लेखेको भरमा कसैलाई आग्रह पूर्वाग्रह भएर पहिला पनि त गिरफ्तारी पर्न सक्नु
तपाईँले गृहमन्त्रीप्रति लक्षित गर्नुभएको हो?
होइन। मैले देशको सरकारप्रति, सरकारमा प्रधानमन्त्री पनि हुनुहुन्छ, आउनुहोस्।